आफ्टर अ लङ टाइम मेरो छोरा 1 वर्ष पुग्दाखेरि आएको थियौँ। आज अब यो आज 25 हो, 27 2 वर्ष पुग्छ मेरो छोरा। पानीमा जाउँ भनेको पुरा मानेको छैन, पुरा बल्ल खेलिरहेको छ। अब हेर्नु होला यहाँनिर पहिले यहाँ पैसा लाग्थ्यो आउँदाखेरि गाडीको, त्यस्तै 4 रुपियाँ 5 रुपियाँ लाग्थ्यो। अहिले चाहिँ त्यो पैसा तिर्ने हटाएको रहेछ, सायद मान्छेको मर्ममा बुझेको होला सबैसँग। अहिले पेन्डेमिकले गरेर पछाडि त्यति प्रशस्त मात्रामा पैसा छैन भनेर बुझेको होला। अनि यहाँनिर चाहिँ मेरो छोरी ऊ 8 वर्ष पुगेको हो अस्ति फेब्रुअरीमै, अब 8.5 भइसक्यो भनौँ न। ऊ चाहिँ मेरो ठुलो छोरी हो। हेर्नु होला पब्लिक कति छ, टन्नै छ। यहाँ पौडी खेल्ने भयो। अब यता यो माथि डाँडा काँडा सबै ढाकेको छ मान्छेले बसेर। सबै उता उता उतासम्म पनि छ डाँडा डाँडा। यता उता परसम्म पनि छ, अनि उता पर पनि छ। त्यता चाहिँ पुरा घरै छ। यो घर जस्तो देखेको छ त्यो चाहिँ रेस्टरुम हो, तर उता पर चाहिँ पुरै घरै छ, दुईवटा घर छ। त्यहाँ चाहिँ जनसङ्ख्या धेरै अट्छ, पब्लिक धेरै अट्छ। आफ्टर लङ टाइम हामी यहाँ आएको यस ठाउँमा। यो चाहिँ स्विमिङ गर्ने इलाका हो, ठाउँ हो। त्यहाँनिर क्राइटेरिया लगाएको छ, त्यो पाइप लाएर वरिपरि छ, यहाँसम्म छ। अनि यहाँदेखि गएको त्यो पाइप परसम्म छ। ऊ पर पर चाहिँ पुरा गहिरो छ, यहाँ चाहिँ त्यति गहिरो छैन। नाइस वेदर छ, पुरा घाम पनि लागेको छ, बादल पनि दामी छ। मेरो छोरालाई नानाले लगेर एकताल पानीमा डुबाएर चोबेर लिएको, भाइ न न न न गर्दै टाप दिन आँट्दैछ। सबु you like नानाले? Oh, sorry, my boy.